के भयो केटा?
के हुनु नि, उहाँ आज गर्लफ्रेन्डको ह्याप्पी बर्थडे रहेछ, मर्लक्कै बिर्सेछु भने ब्रेकअप हुन लाग्छ यहाँ।
यत्रो लाठे भएर एउटा केटी फकाउन आउन्न, एउटा केक लएर सरप्राइज दिएल त सिद्धिहाल्यो नि कुरा।
आमाको यति कुरा सुनेपछि म तुरुन्तै लागिहालेँ चितवनको सप्तगण्डकी लाइनमा रहेको चितवन केक हाउसमा। त्यहाँ पुगेको त मेरा बा, कति राम्रा केक हुन्। यसो हेरेको त सबै मनपर्ने बाहेक एउटा छानेर ल यो केक प्याक गरिदिनुहोस् त भने। त्यसपछि उहाँले प्याक गर्न लाग्नु भएको थियो। ठ्याक्कै मेरो गर्लफ्रेन्डको कल आयो, प्याक गर्दै गर्नुहोस् है, एकछिनमा फोनमा बोल्छु भनेर बाहिर निस्किएँ। फोनमा कुरा सकेपछि खोइ केक के भयो भनेर गएको त तपाईँ फोनमा व्यस्त हुनुभयो, केक त हामीले डेलिभरी गरिसक्यौँ पो भन्छन् बा। होइन, म यहाँ हुँदा त कसरी भयो होम डेलिभरी, झन् सरप्राइज दिउँला भनेको त बर्बादै भयो गाँठे भनेको त हजुर चिन्ता नलिनुहोस् न, हामीले हजुरको तर्फबाट सरप्राइज केक पठाएका छौँ भन्नुभयो। म त अचम्मै परेँ बा। ल है, हजुरहरूलाई पनि ताजा स्वस्थ अनि टेस्टी केक चाहिएमा अनि विदेशमा भएर घरकालाई सरप्राइज दिन मन लाग्यो भने पनि अनि एक पाइलो ननिकन घरमै केक आओस् भन्ने चाहनुहुन्छ भने पनि चितवन केक हाउसलाई सम्झनुहोस् है।